यो समय चाहिँ हामी तपाईँलाई एकदम ब्रेकिङ न्युज लिएर आएको छौँ। साउन 31 गते निरञ्जन रामको रौतहट गडुरा 8मा हत्या भएको थियो र त्यो हत्यामा चाहिँ 32 गतेको दिन, साउन 32 गतेको दिन जम्मा 11 जना व्यक्तिहरूलाई पुलिसले पक्राउ गरेको थियो र त्यो पक्राउ गर्ने क्रममा चाहिँ जम्मा 2 जना व्यक्ति चाहिँ दोषी थिए र अरू बाँकी चाहिँ निर्दोषी थिए। र यो जुन हत्यामा जति पनि उहाँहरूलाई पक्राउ गरियो, त्यो पक्राउ गर्ने क्रममा चाहिँ एकजना व्यक्ति विजय महरालाई चाहिँ प्रहरीले एकदम निर्मम कुटी कुटी हत्या गरेको र हत्या गरेर चाहिँ आज बिहान 7 बजे मात्र टिचिङ हस्पिटलमा चाहिँ अहिले पोस्टमार्टम भइराखेको छ। त्यस कारणले दलित चाहिँ एकपछि अर्को गरेर प्रशासनले, पुलिस प्रशासनले मारिएको, पब्लिकबाट मारिएको कुराहरू छ। अनि यो एकदम एक्सक्लुसिभ भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र अरूलाई पनि तपाईँले सेयर गरिदिनुहोस्, म यही अनुरोध गर्न चाहन्छु। यो समय चाहिँ हाम्रो रौतहटमा अझ अस्ति 31 गते एकजना जुन व्यक्तिको हत्या भएको थियो, त्यो हत्यामा चाहिँ जम्मा 11 जना व्यक्ति पक्राउ पर्नु भएको थियो। त्यसमा चाहिँ 2 जना दोषी हुनुहुन्थ्यो, बाँकी चाहिँ निर्दोषी व्यक्ति हुनुहुन्थ्यो। त्यहाँ चाहिँ प्रहरीहरूले चाहिँ उनीहरू निर्दोष व्यक्तिहरूले चाहिँ समातेर चाहिँ एकदम निर्दयी कुटपिट र त्यसपछिबाट एकजना विजय महराको चाहिँ मृत्यु भएको छ। उहाँहरूको आफन्तसँग हामी कुराकानी गर्न गइराखेको छौँ। यो घटना चाहिँ कसरी भएको थियो, के गरी भएको थियो नि?
यो घटना 31 गते राति 12 बजेतिरको घटना हो। निरञ्जन रामलाई हत्या गरिसकेपछि हामी भोलिपल्ट,
निरञ्जन राम भनेको चाहिँ को हो नि?
निरञ्जन राम भनेको भाइ पर्छ, आफन्त भाइ हो। र उसको हत्या भइसकेपछि 32 गते हामीले थाहा पाइसकेपछि हामी सबैजना त्यहाँ गयौँ। गइसकेपछि इलाका प्रहरी कार्यालय गणुराबाट डिएसपी ज्ञान कुमार महतोजीको नेतृत्वमा टिम पनि आउनुभयो र अनुसन्धान उहाँले सुरु गर्नुभयो। र बेलुका रातिको समयमा 81 हाम्रै भाइहरूलाई, हाम्रै आफन्तहरूलाई समातेर लग्यो। लगिसकेपछि अनुसन्धानको क्रममा 3जना तपाईँको इन्सपेक्टर र उहाँ एकजना डिएसपी साहेब ज्ञान कुमार महतो, 4जनाको टिमले अनुसन्धान गर्दा यो भाइहरू नै अपराधी हो भनेर उसले पुष्टि गरेको। तर हाम्रो डिएसपी ज्ञान कुमार महतोले र पीडित हामीले होइन, त्यो होइन, त्यो निर्दोष भाइहरू हो, उहाँहरूलाई छोड्नुपर्छ।
कसले पुष्टि गरेको?
र जो नर्सरी सच नर्सरीको साहु छ, लखन शाह, राजाराम शाह, त्यसपछि राजगिर शाह र शेख आजादलाई गिरफ्तार गर्नुपर्छ र मुद्दा दर्ता गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदाखेरि हामीलाई ठारै उहाँले के भन्नुभयो, होइन यो लखन शाह र राजगिर शाह निर्दोष हो, उहाँ दोषी होइन। र यो मैले नाम दिएको विजय राम, त्यसपछि अजय राम, अर्जुन राम, विवेक यादव, सिकन्दर पासवान सहितको तपाईँ 8जनाको नाम लिएर आउनुहोस्, त्यसपछि मुद्दा दर्ता गर्छु, नै ल्याउनु भएन भने हामी दर्ता गर्दैनौँ भनेपछि हामीलाई झन् अलिकता अप्ठ्यारोमा पारे जस्तो भयो। र हामी त्यहाँ सरसल्लाह गऱ्यौँ, हाम्रो साथीहरूसँग पनि सरसल्लाह गऱ्यो, हाम्रो बुद्धिजीवीको साथीहरूसँग सरसल्लाह गऱ्यो। यो चाहिँ ठुलो निर्घात के भन्छ अपराध हामीमाथि यो डिएसपीले गर्दैछ र हाम्रो निर्दोष भाइहरूले फसाएर दोषीलाई के भन्छ पैसाको चलखेलमा उम्काउने चाहिँ चलखेलमा लागेको छ। हामी सशक्त रूपमा अगाडि बढ्नुपर्छ, होइन भने हामीहरू यस्तै एउटा दलित भनेको पढाइ लेखाइमा पनि कमजोर, धन सम्पत्तिमा पनि कमजोर।
होइन, दलित भनेरै मारेको त होइन होला नि त प्रहरीले नै।
दलित भनेर मारे त होइन, तर अनुसन्धान गर्ने काम पनि प्रहरीकै नै हो। यो मार्नुको कारण के हो, उहाँहरू कारण अहिलेसम्म पत्ता लगाएर हामीलाई भनेको छैन।
के कारणले चाहिँ प्रहरीले चाहिँ त्यसरी मार्यो नि त नि?
त्यो अहिलेसम्म उहाँको पत्रकार सम्मेलनमा डिएसपी ज्ञान कुमार महतोले त्यो शेख आजादको घरको महिलासँग अनैतिक लसपस रहेको हुँदा निरञ्जन रामलाई मारेको हो भन्ने कुरा उसले प्रस्टाएको छ।
के कारणले मारेको जस्तो लाग्छ तपाईँलाई?
तर हामी त्यसलाई घोर भर्सना गर्छु, त्यो कुरा चाहिँ सत्य होइन। उसले डिएसपीले त्यो लखन शाहसँग,
त्यो निरञ्जन भन्ने व्यक्ति चाहिँ को हो नि?
त्यो सच फलफुल नर्सरीमा काम गर्ने एउटा मजदुर हो।
निरञ्जन राम भन्ने
र त्यही तपाईँ जिङ्गडिया गडुरा नगरपालिका वार्ड नम्बर 8 जिङ्गडिया भन्छ र त्यो साउको घर पनि त्यही गाउँमा छ।
उसको घर त्यहीँ हो? हजुर भन्नु।
अनि त्यही गाउँमा छ। तपाईँ त्यो निरञ्जन राम 10 वर्षको हुँदा 150 को प्रतिदिनको हिसाबले उसकोमा काम गर्दै आइराखेको थियो। यता आइसकेपछि मलाई अब यो 150ले पुग्दैन, थप दिनु पर्यो भनेर फेरि तपाईँको 15,000को दरले उसले काम गराउन थाल्यो। अब कारण के हो त? हामी पनि त्यही कारण खोजिराखेको छौँ कि हाम्रो भाइलाई किन मारियो। र डिएसपी ज्ञान कुमार महतो त्यो
अनि यो जुन हाम्रो विजय महरा भन्ने का कसरी निर्दोष भनेर तपाईँहरूलाई चाहिँ कसरी थाहा भयो? कसरी थाहा हुन्छ निर्दोष भनेर?
विजय महरा भनेको, अर्जुन राम भनेको, अजय राम भनेको, विवेक यादव भनेको, सिकन्दर पासवान भनेको, यिनीहरू र जुन 4जना भाइहरूलाई छोडेको छ तिनीहरू त्यो अपराधमा संलग्न छैन भने तपाईँ अनुसन्धानकर्ता अब उहाँ नै हो, तर एउटा पत्रकारको हैसियतले तपाईँहरू पनि अनुसन्धान गरिदिनुहोस्। किनभने जब यिनीहरू अपराधी भइदिया भए यिनीहरूको मोबाइल पनि मोबाइलको ऊ त लोकेसन देखाउँछ त्यो घटना स्पटमा, र त्यो घटना स्पटमा यिनीहरूको मोबाइलको लोकेसन पनि देखाएको छैन। एउटै कुरा मलाई के लाग्छ भने यिनीहरूले योजनाबद्ध डिएसपी सहितको टिमले यो गरिबहरूलाई मारिदिए केही बिग्रिँदैन, केही गर्न सक्दैन भन्ने एउटा सोच भएको, मानसिकता भएको कारणले गर्दाखेरि बर्बर दमनसहित तपाईँको बर्बर दमन र यातना दिई करेन्ट लगाई, त्यसपछि पाइपले खुट्टालाई माथि के भन्छ तपाईँको झुन्ड्याएर चुटपिट गरी करेन्ट लगाई विजयलाई के भन्छ एकदम सिरियस भइसकेपछि रौतहटको गणुरै नगरपालिका इलाका प्रहरी कार्यालय नजिकै अनामिका हस्पिटलमा तपाईँको राति 10 बजेको करिबमा लगेर उपचार गराएको थियो। त्यो दिन तपाईँको 9वटा सलाइन पानी उसलाई गरेको थियो।
कसलाई?
विजय रामलाई 9वटा सलाइन पानी हालेको थियो। त्यहाँको डाक्टरले यो पेसेन्टलाई म यहाँ चाहिँ ठिक गर्न सक्दैन, यहाँबाट बाहिर लानुहुन्छ भने लानुहोस्, होइन भने म जिम्मा लिन सक्दैन भनिसकेपछि उसलाई रातारात फेरि के भन्छ त्यहाँबाट बेपत्ता पारेर तपाईँको नेसनल मेडिकलमा ल्याएर तपाईँको भर्ना गरेको थियो। र त्यो विजय राम,
तपाईँलाई एउटा कुरा चाहिँ मैले के सोध्नु खोजेको भन्दाखेरि 11 जना मान्छेमा यो जुन विजय रामै, यो विजय महरा नै मारिनुको कारण चाहिँ के हुनसक्छ नि? अरू पनि मारिनु पर्ने हो नि त। यदि प्रहरीले मार्नु चाहेको भए, यदि त्यो विजय भन्ने अरू कुनै कुरामा संलग्न थियो अथवा प्रहरीसँग त्यस्तो रिसिभी थियो अथवा त्यहाँ के रेसिपी थियो, के कारणले मारेको?
त्यो विजयलाई मार्नुको कारण भनेको तपाईँको यातना र पीडा भनेको सबैलाई उत्तिकै दिएको छ।
होइन, यातना र पीडा दियो चाहिँ त्यो छुट्टै कुरा भयो, तर विजय महरालाई मार्नुको कारण चाहिँ के जस्तो लाग्छ भनेको?
त्यो प्रहरीको डिएसपीको ठम्याइ अनुसार, बुझाइ अनुसार यो के भन्छ घटनाको निरञ्जन रामको हत्याको मेन अभियुक्त योजनाकार विजय राम भएको कारणले गर्दाखेरि उसलाई बढी टर्चर भएर यो चाहिँ उहाँको मृत्यु भएको कुरा चाहिँ छ, हामीले बुझ्या।
प्रहरीले चाहिँ यो विजय महरालाई चाहिँ के भन्छ हत्याको योजनाकार भनेको, त्यस कारणले गर्दाखेरि टर्चर दिएको।
विजय रामलाई यो निरञ्जन रामको हत्याको योजनाकार हो भनेर उसलाई सबभन्दा बढी टर्चर, सबभन्दा बढी यातना, सबभन्दा बढी करेन्ट लगाएको फोटोहरू पनि छ हामीसँग। र उसले तपाईँको अस्ति बित्नुभन्दा अगाडि न्यू 24मा तपाईँको प्रत्यक्ष उसले लाइभ पनि दिएको छ कि मेरो यो कारणले गर्दाखेरि हामीलाई ल्याइयो र हामी निर्दोष हुँदा हुँदा पनि जबरजस्ती बयान गराएर भिडियो गराएर हामीलाई दोषी ठहराइयो। त्यो आफ्नै के भन्छ काका पर्नेलाई हामी कसरी मार्न सक्छौँ, आफ्नै दाजु पर्नेलाई हामी कसरी मार्न सक्छौँ भनेर यी भाइहरू भनिरहँदा पनि
अहिले यो दोषी भन्ने यो 11 जनामा दोषी चाहिँ को परेको नि?
दोषी यो 11 जना मध्ये राजाराम शाह र शेख आजाद
यो दुईजनाले स्वीकार गरिसके अपराध।
यो दुईजनाले अपराध स्वीकार गरिसकेका छ र थप तपाईँको लखन शाह र राजगिर शाहलाई हामीले जाहेरी दिएअनुसार अहिलेसम्म समातेको छैन। झन् उसलाई उम्काउने खेलमा डिएसपी लागेको थियो र यो विजयको हत्या भइसकेपछि, निर्मम हत्या गरिसकेपछि नेसनल मेडिकल कलेजमा। त्यसपछि तपाईँको डिएसपी ज्ञान कुमार महतो एकदम अहिले मौन भएको छ।
यो घटनाको विषयमा तपाईँलाई के थाहा छ?
यो घटनाको विषयमा म यो लगभग करिब करिब 31 गतेदेखि नै यो घटना म आफै हेर्दैछु। रौतहट जिल्ला।
तपाईँको नाम?
मेरो नाम धर्मेन्द्र पासवान हो। नेपाल दलित सङ्घको केन्द्रीय सचिव पनि हो, नेपाल मधेसी दलित विकास महासङ्घको महासचिव पनि हो। म यसमा एकदमै चासो लिएर अनि एउटा जिल्लाको अभिभावकको नाताले पनि म यो मुद्दालाई अलिकति धेरै गहिराइसम्म हेरेको हो। यो मुद्दामा अब हेर्नुपर्छ भने यो जुन 31 गते घटना घटेको छ त्यो घटनामा यो जुन 7 जना निरञ्जन रामको हत्यामा यो 7 जना जुन समातिएको छ त्यसमध्येमा एकजना मात्र तपाईँको जुन शेख आजाद छ त्यो शेख आजाद मात्र तपाईँको हत्या कसुरदार हो, बाँकी सबै कसुरदार छैन। त्यहाँ किन त्यो गरिएको छ भने ठ्याक्क मुद्दालाई पल्टो मार्नको लागि जुन त्यहाँ नर्सरीको जुन साउ छ जसले हत्या गराएको छ त्यसमा त उसले के गरेको रहेछ कि उसले अब कसरी चलखेल गर्यो त्यो उसमा मलाई थाहा छैन। तर जुन हाम्रो साथीहरूले जुन समातिएको छ अजय रञ्जन, विवेक राय यादव, अर्जुन राम, सिकेन्द्र पासवान, विजय महारा, शेख आजाद और राजाराम शाह, शेख आजाद दुईजना मात्र हामीहरू किटानी जाहिरीबाट हालेको हो। तर त्यहाँ लखन शाह, राजकिशोर शाह भनेको
किटानी जाहिरी पर्ने मान्छेहरू समातेको छ कि छैन प्रायः?
होइन, यो जाहिरी परेकोसँग त उहाँहरू बसेर खाजा खाइरहेको छ त्यहाँ नजदिकै त्यो उसमा नर्सरीमा, सच नर्सरीमा 3 दिन अगाडिको कुरा हो। हाम्रो यहाँ पत्रकार एकजना वीरगन्जबाट जानुभएको थियो, उहाँले पस्न दिएन। खनतलासीले गर्दा त्यहाँ त खाजा साजा बसेर मजासँग प्रहरी खाइरहेको छ, उसलाई पक्र्नुको सट्टामा। त्यसले गर्दा यो प्रहरीको
मृतक परिवारले किटानी जाहिरी दिएको मान्छेलाई चाहिँ नपक्रेर अरूलाई नै पक्रेर चाहिँ यातना दिएको,
यातना दिएको। त्यो किन दिएको हो भनेको कि त्यो मुद्दालाई पल्टो मार्नको लागि सच नर्सरीले त्यो चलखेल गरेकै हो। अब के चलखेल गरेको हो, त्यो आर्थिक चलखेल होला, हुने सम्भावना देखिन्छ। अब त्यो मुद्दा कसरी पल्टिन्छ भनेर यो जुन राखिएको अजय रञ्जन, अजय राम हो, विवेक राय यादव हो, यो अर्जुन राम भनेको, सिकन्दर पासवान, विजय महारा भनेको त्यो फ्यामिलीको मान्छे हो, त्यो नजदिकको फ्यामिलीको, जसले हत्या गरिएको छ त्यो फ्यामिलीको मान्छे हो। त्यसलाई समात्नको अर्थ के हो कि यो मुद्दा उल्टो त्यही फ्यामिलीमाथि जान्छ। अनि सेकेन्ड पार्ट के हो कि उसको तिनीहरू यो सबै गरिब भएको कारणले कसैले बोल्न सक्दैन, त्यसैले यिनीहरूले समातेर मुद्दालाई पल्टाउन खोजेको हो, हैन। अब यसमा अब भन्नुपर्छ भने यो सबभन्दा यो मुद्दामा मिसिएका त्यहाँको एसपी साहेब हो। एसपी साहेबको निर्देशक के समथिङ खार्का, जगिराज खार्का हो, रविराज खार्का हो।
एसपी साहबको नाम भन्नु न,
अनि त्यसपछि तपाईँको डिएसपी, अनि त्यहाँ ज्ञान कुमार महतो हो। अनि त्यसपछि एउटा नवीन इन्सपेक्टर साहब हो, जुन ब्रान्चका क्राइम ब्रान्चको टिमले नै आएर त्यहाँ यो सबै काम गरेको हो। तिनीलाई उठाउने काम क्राइम ब्रान्चले गरेको हो। अनि त्यो लगेर त्यो गरुडा इलाका कार्यालयमा क्राइम ब्रान्चले नै कुटेको हो विशेष गरेर। अनि त्यो क्राइम ब्रान्चमा अब तपाईँको के भन्छ नवीन कुमार सिंह, मुन्ना सिंह, तपाईँको फिरोज भने यो तिनजनाको, अनि त्यसपछि तपाईँको डिएसपी त्यहाँको डाइरेक्ट संलग्न छ। त्यहाँ अब हामीहरूको दलितहरू तब गेट पास गर्दै थियो, त्यो बेला तपाईँको वीरेन्द्र यादव भने एक सही साहेब हुनुहुन्छ, उहाँले यो दलितहरूलाई शाखा पार्नुपर्छ भनेर भनेको हो के। त्यो जुन बेला हामीले 50 जना त्यहाँ कति धेरै थिएन, 50 जना हामी गेटमा थिए, त्यो बेला त यो दलितहरूलाई शाखा पारिदिनुपर्छ, अहिले कसैले खोज वीरेन्द्र प्रसाद यादव उहाँ सही हो त्यहाँको गरुडाको, उहाँले यो दलितहरूले शाखा पारिदिन्छ, कसैले खोज्ने आउनेवाला छैन।
उहाँको नाम के रे? उहाँको नाम भन्नु त, उहाँ के पोस्टको?
त्यत्रो घटना जनकपुरमा घट्यो, त्यत्रो घटना रुकुममा घट्यो, कसले के गरिदियो भनेर त्यो कुरा स्पष्टै त्यहाँ भनेको रहेछ। यसको अर्थ के हो कि यो सरकारै निकामा हो के, यो सरकारको बेलामा सबभन्दा दलितको घटना घटेको हो।
अनि सरकारले केही पनि चासो नलिएको हो भनेको यो सरकार भनेको यो दलितलाई एकदमै जनावर जीवजन्तु जस्तो गन्ने खालको सरकार हो।
होइन, अरू मारिने ठाउँमा दलितै मारिनुपर्छ भन्ने, दलितै भनेर त मारेको होइन होला नि त उनीहरूले।
ल, रुकुम भनेको को दलित मारिएन, गाउँले लखेटेर मारिएन, तपाईँको बुटवलमा लखेटेर मारिएन, तपाईँको जनकपुरमा दलितलाई मारिएन, तपाईँको रौतहटमा त्यही मर्दैछ। अझ दुईजना लाइनमा छ। अहिले सिकेन्द्र पासवानको स्थिति दयनीय छ, अहिले पनि सार्वजनिक गर भनेर गरिरहेको छैन। अनि भन्नुहुन्छ कि दलितलाई मारिएको छैन। यो तपाईँ एकदम आँकडा उल्टाएर हेर्नुहोस्, पल्टाएर तपाईँले दलितभन्दा अरू पनि मरेको होला, मलाई थाहा छैन, तर दलित सबभन्दा बढी पीडित छ यो देशमा, र त्यो पनि मधेसमा 2 नम्बर प्रदेशमा। 2 नम्बर प्रदेशमा दलित भनेको जनावर हो।
हामी यो घटनाको विषयमै आउँ होइन, उहाँहरूको आफन्त परिवारहरूले के भनिरहनु भएको छ?
उहाँको आफन्त परिवारले यो सरासर हाम्रो बच्चाहरू बालबालिकाहरू निर्दोषी हो, यो निर्दोष व्यक्तिलाई फसाइएको छ। यसमा पैसाको उनीहरूको परिवारसँग सोद्धाखेरि पुरै पैसाको चलखेल गरेर यो मुद्दा हामीहरूकै परिवारमा फेरि पल्टाउन खोजिरहेको छ।
उनीहरूको आमा, यो मृतकको आमा बुवा, श्रीमती, छोराछोरी अथवा के छ, को हुनुहुन्छ?
अब भन्नुहुन्छ भने मृतक अब अनाथ अनाथ भनेछ त्यहाँ घरमा, उसको दाई 7 महिना अगाडि डेथ गरियो होइन। अब उसको बुवा एकदम बुढो भइसकेको छ, अब घरमा एकजना बच्चा मात्र थियो होइन, त्यो पनि मारियो। अब भनेको त्यो घरमा अब कोही मान्छे छैन, त्यो बच्चाहरू दुईजना बच्चा छ भतिजोहरू, त्यसको बिहे पनि भएको थिएन, त्यति मात्र हो। अब घरमा भनेको उसको आमा र उसको भाउजूले कसरी खान्छ त्यो थाहा छैन।
आर्थिक स्थिति कस्तो?
आर्थिक स्थिति कहाँ, त्यो परालको घर छ, परालको घरमा बसिरहेको छ, अनि उसको जग्गा छैन। अब आर्थिक स्थिति भनेको प्रत्येक दिन काम गरेर खाने हो।
तपाईँलाई चाहिँ यो घटनाको विषयमा कसरी थाहा भयो?
नमस्ते, म शर्मिला बाक्छन, म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय दलित शिल्पी मञ्चको महासचिव। म यो निरन्तर जब 31 गते निरञ्जन भाइको यो घटना घट्यो होइन, त्योबाट नै म चाहिँ यहाँ काठमाडौँ भए तापनि निरन्तर त्यहाँको टिमहरूसँग त्यहाँ अपडेट गरिरहेको छु।
अपडेट गर्नुभयो।
त्यहाँ हाम्रो सङ्घीय दलित शिल्पी मञ्चको बलराम सदाजी हुनुहुन्छ, उहाँहरूसँग अपडेट भइरहेको छु र यहाँको भाइहरूसँग पनि अपडेट भइरहेको छु। र अहिले भर्खरै हिजो उहाँहरू आउनुहुन्छ भन्ने कुरा नि मैले फोन मार्फत भएर अहिले यहाँ बिहान म पनि 7 बजीदेखि म पनि यहाँ आइरहेको छु।
यो टिचिङ हस्पिटलमा चाहिँ लास कति बेला ल्याइ पुऱ्याएको नि?
यहाँ 7 बजे, 7 7:30 बजे टिचिङ हस्पिटलमा लास आइपुग्यो र त्यतिखेर हामी पनि यहाँ आइपुगेका छौँ। र यो घटनाले के देखाइरहेछ भने अबको यो जुन नेपालमा जुन भइरहेछ नि, एउटा साजिस भइरहेछ दलित समुदायमाथि। यो जुन घटनाहरू भइरहेछ अहिले रुकुम हत्यादेखि लिएर अहिलेसम्मका थुप्रै दलित समुदायहरू पनि मारिनुको एउटै कारण के भइरहेछ भने हिजो अस्ति दलित समुदायलाई दबाएर राखेको थियो, अहिले ती दलित समुदायको आवाज केही उठ्न लागेको होला, यिनीहरूलाई दबाउनुपर्छ भन्ने कुरा उदाहरणको लागि त्यहीको डिएसपी के अरे सहीले पटक पटक भनिरहनु भएको छ अरे। जब त्यो हत्या भयो विजयरामको हत्या भइसकेपछि यो भएन भनेर त्यो टिम जाँदाखेरि होइन यी दलितहरूलाई त सखाप पार्नुपर्छ, रुकुममा हुँदाखेरि केही भएन, यहाँ हुँदाखेरि केही भएन, यिनीहरूलाई सखाप पार्नुपर्छ भन्ने किसिमको साजिस भइरहेछ। र अहिलेको यो अचम्मको कुरा के भइरहेछ भने जो पीडित पक्ष छ, पीडित पक्षले यो मान्छेहरूले चाहिँ मारेको हो मेरो छोरालाई भनेर भनिरहँदा निरञ्जनलाई जब घाँटी रेटेर मारियो भन्दाखेरि त्यो मान्छेलाई चाहिँ डिएसपीले अनुसन्धान तिमीहरू जान्ने कि म जान्ने, तिनीहरू होइनन् यिनीहरू हुन् भनेर कोही पनि आफ्नो मान्छेलाई मार्न सक्छ भनेको, जो मान्छे मेरो मान्छे मरिरहेछ, मेरो मान्छेको घाँटी काटेर रेटिरहेछ, अनि मेरै छिमेकी मेरै आफ्नो आफन्तहरूले फेरि मलाई मार्छ त भनेको कहाँसम्मको न्याय हो कि यो? यो डिएसपी भनाउँदोलाई त ल्याएर जाख्नुपर्छ तपाईँ, नीति नियम उसले जान्यो भन्दैमा आज दलितलाई त्यसरी मार्न पाउँछ?
अनि तपाईँहरूले यो विषयमा के के प्रोसेस चाल्नुभयो त?
हामीले अहिले प्रोसेस भनेको हामी त यहाँ काठमाडौँमा छौँ, टिम रौतहटका साथीहरू आन्दोलनमा हुनुहुन्छ, निरन्तर हुनुहुन्छ, अहिले पनि उहाँहरू यहाँ लास लिएर आउनु।
मानव अधिकार सम्बन्धी तपाईँले जान्नुभयो कि जान्नु भएन?
अब त्यो मानव अधिकारसँग सम्बन्धित भन्दा पनि अब हिजो अस्ति मात्र, आज हिजो राति अस्ति मात्र केस भयो नि त, यो विजयराम भाइ अस्ति मात्र बित्नुभयो होइन, त्यो भएको भएर पहिला त पोस्टमार्टम गर्नु पऱ्यो, त्यसपछि अब के हुन्छ हामी चाहिँ छौँ, लागिरहेका छौँ।
तपाईँहरूले यो घटनालाई राजनीति गर्नु खोज्नु त भएको होइन नि?
एकदमै होइन, यो राजनीतिक हो भने कसरी राजनीति हुनसक्छ कि सर? यहाँ पटक रौत के अरे रुकुममा 6-6 जना मान्छे मारिएको छ। अनि त्यसपछि त्योभन्दा अगाडि विजय पासवान, तराईको कुरा गरौँ, विजय के अरे शम्भु सोधा, अङ्गिरा पासवान, शम्भु सदा, अहिलेको यो निराजन, अहिलेको फेरि विजय, अनि यसलाई राजनीति हुन्छ?
शम्भु सुधा पनि मारियो
अन्याय के अरे एउटा हामी समाजसेवी गर्ने मान्छेले यो आवाज उठाउनलाई यसलाई राजनीति गर्ने भनिन्छ भने यो सरासर गलत भइरहेछ। न अन्यायको विरुद्ध बोल्ने कि नबोल्ने? यदि अन्यायको विरुद्ध बोल्नलाई राजनीतिकरण गर्यो भने हो, हामीले राजनीति गरिरहेका छौँ।
भनेपछि यो जो विजय महरा मर्नु उहाँलाई मारियो, उहाँ मान्छे चाहिँ निर्दोष हुनुहुन्छ होइन?
अब निर्दोष कसरी हुनुहुन्छ भने निराजन जो मर्यो, निराजन र यो विजय भाइको चाहिँ सम्बन्ध छ, रिलेटिभ छन् होइन। एक अर्काको रिलेटिभलाई के कारणले मार्यो हुनसक्छ त? उसले किन मार्यो? जबकि त्यो नर्सरीको मालिक जुन चाहिँ छ, नर्सरीको मालिकको छोरीसँग त्यो निराजन भाइको अफेयर छ भन्ने थाहा पाएर उसले मुस्लिम समुदायको मान्छेहरूलाई पैसा लगाएर मार्न लगाएको हो भन्ने पुष्टि तथ्य छ है, उहाँको पीडकहरूको भनाइअनुसार। त्यो लगाउँदा लगाउँदा डिएसपीले चाहिँ तिनीहरू होइनन्, यिनीहरू त्यो निरञ्जन भाइको आफन्तहरूलाई तिमीहरू हौ भनेर जबरजस्ती 11 जनालाई हालेको छ, 5 जनालाई छुट्याएको छ, बाँकीलाई यतिसम्म यातना दिएको छ, करेन्ट लगाउनेदेखि लिएर होइन, करेन्ट लगाएकोदेखि लिएर तपाईँको के अरे त्यो पछाडिको त्यो विजय भाइको पछाडिको पिठ्यु हेर्नुहोस् त, भाग पछाडिको पिठ्यु भाग कुनै पनि ठाउँ चाहिँ खाली छैन। त्यसरी मरानसम्म गरेर मारेर अहिले के भनिरहेछ भने किडनीको हल्ला सुन्दैछु, त्यो भाइ किडनीको पेसेन्ट थियो अरे, त्यही भएर किडनी दारेर मऱ्यो। के अरे यहाँ एकजना भाइले भन्दै हुन्थ्यो कति कति माला अगाडि, हिजो अस्ति भर्खर मात्र कति माला अगाडि घरमा त्यो काम गर्ने मजदुर भाइले त्योभन्दा अगाडि केही पनि नहुने, अहिले आएर किडनीको समस्या भयो भनेर भन्न पाउँछ? यदि त्यो किडनीको समस्या निक्ल्यो डक्टरहरूलाई पनि समातिनुपर्छ म भन्न चाहन्छु। त्यसकारण अहिले हामी चाहिँ यहाँ टिचिङ हस्पिटलमा छौँ र त्यो विजयराम भाइको चाहिँ विजयराम महर भाइको चाहिँ पोस्टमार्टमका लागि आइरहेका छौँ। हेरौँ
अब के के गर्नुहुन्छ? अब तपाईँको प्रोसेसहरू के के भइराखेको छ?
अब पोस्टमार्टम रिपोर्ट के हुन्छ।
1 2 3 गरेर भनिदिनुहोस् न।
अब हामीले 1 2 3 गरेर भन्नुपर्दाखेरि अपराधीले सजाय पाउनै पर्छ, अपराधीले कुनै पनि हालतमा छोडिनु हुँदैन, अपराधीले सजाय पाउनै पर्छ र जुन पीडित पक्ष छ उनीहरूलाई क्षतिपूर्ति सहित उहाँलाई चाहिँ न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ।
न्याय पाउनु पर्यो।
अबको लडाइँ भनेको दलित समुदाय कुनै पनि व्यक्तिहरूलाई यसरी मारिन्छ भने अब चाहिँ न्याय दिनुपर्छ, होइन भने यो गाह्रो भइसक्यो।
तपाईँलाई मैले एउटा कुरा सोधिहाल्छु, तपाईँ एउटा दलित अभियन्ता यता पार्टीमा पनि हुँदै हुनुहुन्छ, दलित अभियन्ताको भएको कारणले गर्दाखेरि अहिलेसम्म तपाईँहरूले जुन दलित मारिएको मात्र देख्नुभएको छ, दलित पीडित भएको मात्र देख्नुभएको छ, तपाईँहरू चाहिँ खालि दलित कहिले पीडित होस् र त्यसपछि चाहिँ मुद्दा उठाउँ भन्नुहुन्छ कि निरन्तर यो मुद्दालाई चाहिँ समानता भातृत्व होइन, समानता समाजमा दलित पनि बाँच्न जिउने तरिकाले चाहिँ अगाडि बढ्नु पर्छ नि त?
3500 वर्ष भयो सर दलित समुदाय यो राज्यसँग यो म लडिरहेको, यो आफूलाई कथित उपल्लो जाति भन्नेसँग लडिरहेको आज 35 वर्ष भइसक्यो। नलडेर बसेका त छैनौँ नि त। तर विडम्बना यो छ कि यो राज्य दलित समुदाय यो राज्यको नागरिकै होइन के, नागरिकै होइन भन्ने उ गरिरहेका छौँ।
होइन, यस्तो छ कि घटना जब जब घटना घट्छ त्यसपछि मात्र तपाईँ अभियन्ताहरू, तपाईँ समाजमा काम गर्ने मानिसहरू त्यति बेला मात्र लाग्नुहुन्छ, यो चाहिँ अलिकता भएन कि के, किन यो तपाईँहरूले निरन्तर यो मुद्दालाई निरन्तर उठाइरहनु सक्नुहुन्न भन्नु खोजेको?
होइन, निरन्तर आवाज नउठेको होइन, निरन्तर आवाज उठाइ पनि रहेका छौँ, लागिरहेका छौँ, सबै ठाउँबाट लागिरहेका छौँ। समस्या के छ भने दारू पन्यु तेरो हात त नखा भन्ने को छ भन्ने भइरहेको छ। हाम्रो समुदाय अथवा दलित समुदायहरूलाई लागिराख्दाखेरि पनि घटनाका घटना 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 भइरहेछन्। जब घटना भइरहेछन् त्यसपछि बाहिर आएको मात्र हो, तर हामी चाहिँ निरन्तर लागिरहेकै अवस्था छौँ।
तपाईँलाई यो जुन अहिले जुन रौतहटको घटना जुन घट्यो नि, यस विषयमा चाहिँ कुन कुन कुरा कसरी अगाडि बढिराखेको छ, के भएर यो घटना भएको छ, सुरुदेखि बताइदिनुहोस्।
सर्वप्रथम म सबैजना नमस्कार भन्न चाहन्छु। म सुनिता मरिकडोम, म मधेसी दलित पनि हो होइन। र यो रौतहटको घटना हेर्दाखेरि सुरुमा अब भन्दाखेरि चाहिँ नि यो हामीले बुझ्दाखेरि अब हाम्रो आँकडामा अब यो कोरोनाको कहरले हामी अन the spot हामी जान सकिरहेको त छैनौँ, तर जुन मिडियाहरूले जे कुराहरू बाहिर ल्याएका छन्, अब युट्युबरहरूले एउटा कुरा ल्याइरहेछन्, अरूले अर्को कुरा ल्याउँदा पनि हामी एउटा दलित आन्दोलनकर्मी र एउटा दलितकै हकहितको निम्ति हामी लडाइँ लडिरहेको हुनाले र यो अहिले भनौँ रुकुमको घटना अनि हाम्रो रूपन्देहीको अङ्गिरा पासीको घटना र शम्भु सदाको घटनालाई लिएर हामी काठमाडौँमा 2 महिना, विगत 2 महिनादेखि हामी आन्दोलन नै छौँ।
र अब मधेसको सन्दर्भमा हामी त्यहाँ पनि गएर चाहिँ नि ती विषयमा चाहिँ नि हामीले एउटा कुरो उठान गर्ने, त्यहाँ सत्य तथ्य कुराहरूलाई चाहिँ अगाडि ल्याउने भन्ने हिसाबले हामी जान खोज्दा खोज्दै अब यो कोरोनाको यस्तो खालको स्थितिहरू सिर्जना भएको छ नेपालमा, होइन? नेपालमै नभएर विश्वमै भयो र हामी पनि अहिले लकडाउनको अवस्थामा कर्फ्यूभित्र बस्नु परेको अवस्था छ। र यो जुन यो निरञ्जनको केस छ, अब त्यो लासलाई चाहिँ नि अब कति दिनमा मारेर फालिएको भेटेपछि चाहिँ नि उहाँलाई एउटा अनैतिक सम्बन्ध गरेको र त्यसमा चाहिँ नि कुटपिट गरेर मारेको भन्ने किसिमका कुराहरू पनि आए। तर वास्तवमा के हुँदो रहेछ भन्दाखेरि त्यो निरञ्जनको मैले सुनेअनुसार अब मेरो आफ्नो एउटा सेन्सले पनि भन्नुपर्छ कि यो जातिगत कुरा नै हो, यो जातीय विभेदकै कुरा हो।
जातिगत कुरा चाहिँ कसरी भन्न सक्नुहुन्छ नि तपाईँले?
कसरी भन्न सकिन्छ भन्दाखेरि जसको कारणले ऊ मारिए होइन, ऊ त दलित होइन, जो महिला हुनुहुन्छ उहाँ दलित होइन, होइन? र जो मरेका छन् ऊ दलित हो, होइन? र अनैतिक भनेको त बिहे भइसकेको मान्छेले सम्पर्क गर्दा, सम्बन्ध राख्दा त्यो अनैतिक हुन्छ जस्तो लाग्छ मलाई। र उहाँ पनि जो चाहिँ नि मारिए उहाँ पनि अविवाहित, र जसको केसमा मारिए उहाँ पनि अविवाहित। र मैले चाहिँ मेरो आफ्नो सन्दर्भबाट हेर्दा यो एउटा प्रेम सम्बन्धको उपज हो भन्न चाहन्छु म। र अहिले नेपालमा जुन घटनाहरू घटिरहेका छ यो जातिगत हिसाबमा तपाईँले रुकुममा देखिहाल्नुभयो, अङ्गिरा पासीका कुरा देखिहाल्नु भएको छ, होइन? त्यो प्रत्यक्ष रूपमा चाहिँ नि घटेका घटना हुन् कि अब चाहिँ नि जिम्मा जस्तो अङ्गिरा पासीलाई पनि जिम्मा लगाइसक्दाखेरि चाहिँ नि यो चाहिँ नि हामीले दलितलाई भित्र कसरी हुल्ने भन्ने हिसाबले उसलाई झुन्डाएर मारिएको अवस्था छ। त्यो प्रमाणित भयो भन्दा पनि उनीहरूले अब त्यो गरिरहेका छन्, त्यो केस चलिरहेको अवस्था छ। रुकुमका घटनामा पनि त्यही कुराले ऊ भयो, होइन? र आज हाम्रो नेपालमा अहिले पनि छुवाछुत मुक्त राष्ट्र घोषणा भइसक्दा, होइन, गणतन्त्र स्थापना भइसक्दा र एउटा जातको कारणले एउटा प्रेम सम्बन्धमा पर्दाखेरि मारिनुपर्छ भने यो एकदमै दुःखपूर्ण कुरा छ र यो हुन हुँदैन भन्ने हाम्रो पनि चाहना हो र हामी सबैको हो। तर अहिलेसम्म पनि कागजमा परिवर्तन भए व्यवहार त कुनै पनि कुराहरू दलितका निम्ति परिवर्तन भएका छैनन्, महिलाहरूका निम्ति परिवर्तन भएका अवस्थाहरू छैन। त्यस कारणले यो निरञ्जनको केसमा मैले भन्नुपर्दा अब मृतक होइन, उहाँ म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको चाहिँ नि एउटा जुन मृत्युवरण गर्नुभयो उहाँले एउटा प्रेम सम्बन्धको कारणले नै त्यो जातीय विवाद नै हो, त्यो जातीय अहम नै हो, होइन, त्यो आडम्बरकै कुराहरू हो भन्न चाहन्छु म। यो ब्राह्मणवादकै सोचको उपजहरू हो र यसले गर्दाखेरि उहाँले एउटा मृत्युवरण गर्नुभयो भने अब जसले चाहिँ मार्यो भनेर पक्राउ परेका थिए, सायद अब त्यो त अनुसन्धानका विषय थियो। प्रहरीले चाहिँ जब पकडिसकेपछि 6 जनालाई पकडिसकेपछि त्यो अनुसन्धानको दायराभित्र पर्नुपर्छ। मारेकै हो भनेर पुष्टि गर्नको निम्ति त अनुसन्धानले देखाउने कुराहरू हो, तर त्यहीँभित्र चाहिँ नि प्रहरीले निर्मम तरिकाले कुटपिट गर्छ र यो मारेकै हो भन्ने भन्छ भने जसरी शम्भु सदालाई चाहिँ नि तैँले मारेको हो भन्ने खालको उ गर्न लगाएर चाहिँ उसलाई झुन्डाइयो, होइन? त्यो हामीले सबैले त्यो कुराहरूको विषयमा अहिले प्रतिवाद गरिरहेको अवस्थाहरू छ भने अहिले यो केसमा पनि त्यही नै हो। र आज एउटा मृत्युवरण भएर अहिले उसको लास्ट टिचिङ अस्पतालमा आइपुगेको छ, होइन? र मैले सुनेअनुसार अहिले अझै एउटाको पनि स्थिति त्यही छ। 2-3 दिन पछाडि चाहिँ नि हामी भन्न सक्दैनौँ। र अरू 5 जना मध्येमा यो 2 जनालाई अलिकति निर्ममै गरेको छ, कुटपिट गरेको छ। अब उनीहरूलाई चाहिँ एउटा हस्पिटलमा राखेर चाहिँ ट्रिटमेन्टको प्रोसेस गरौँ भन्ने कुरा छ। र किनभने जिउँदो जाग्दो प्रमाणहरू भनेको अब 6 जना छन्, उनीहरू 6 जना मध्येमा एकजना मृत्यु भइहाले, 5 जना मध्येमा एकजनाको हालत चिन्ताजनक छ अहिले मैले सुनेअनुसार, होइन? म यहीँ नजिकै बस्छु, टिचिङ हस्पिटल छेउछाउ बस्छु, होइन? र त्यो चिन्ताजनक अवस्था छ। अब त्यो एकजना चिन्ताजनक अवस्था भएको पनि व्यक्ति चाहिँ नि मृत्युवरण हुन्छ भनेदेखि यो पुष्टि हुन्छ कि अब राज्य चाहिँ जर्जर अवस्थामा, दमनको अवस्थामा र जातीय कुरालाई चाहिँ नि कागजी रूपमा लेखाएर चाहिँ नि व्यावहारिक रूपमा चाहिँ नल्याउने कुरामा चाहिँ आइसकेको भन्ने कुराहरू चाहिँ नि हामीले महसुस गर्छौँ।
किन यो चाहिँ यो खास गरी यो विजय महरा चाहिँ किन मारिएको हो जस्तो लाग्छ तपाईँलाई? दलितै भएर मारिएको हो त?
यस्तो हो, जहिले पनि के हुन्छ भन्दाखेरि विभेद भयो, होइन, अथवा शोषण भयो, कसको दमनहरू कसलाई गर्ने?
दमन भयो।
म के भन्छु भने जो चाहिँ परिपक्व छन्, जो चाहिँ सबै कुरामा पर्फेक्ट छ, उसलाई दमन हुन सक्दैन। जो निमुखा छन्, जो गरिब छन्, जो तल परेका छन्, दमन गर्न उहाँहरूलाई सजिलो हुन्छ, होइन? र अहिले उहाँको केसमा चाहिँ नि दमन भएकै हो, गरिबीको चरणमा, होइन? जुन अब दलितहरू त गरिब रेखामुनि हुन्छन्। त्यसै पनि अब उनीहरू चमार जातिका हुन्, महरा हुनुहुन्छ उहाँहरू होइन, त चमार छन्, मुसहर छन्, यिनीहरूलाई चाहिँ यिनीहरूले एकदमै जर्जर दमन चाहिँ गरेकै अवस्था छ। म त्यही भन्न चाहन्छु, दलितै भएर मारिएका हुन्।
दलित भएरै मारिएको नि। अनि यो जुन तपाईँहरूले अबको प्रोसेस के गरिरहनु भएको छ नि?
अब हामीले यो केसलाई अब आज पोस्टमार्टम भइसक्छ। पोस्टमार्टम भइसकेपछि अब जे प्रशासनले नै यहाँ ल्याएको कुरा हो र प्रशासनले त्यो पोस्टमार्टम गरेर चाहिँ अब जुन ठाउँबाट ल्याइएको हो त्यही ठाउँमा लगेर उहाँको परिवारहरूलाई जिम्मा दिनुहुन्छ र अब त्यो सद्गत हुने काम हुन्छ, किनकि अब लास त लास भइसक्यो होइन।
होइन, लास बाइसको प्रोसेस, कानुनी प्रोसेसहरू।
अब लास बाहेकको प्रोसेसमा अब हामीले उहाँको मृत्यु प्रहरीको कस्टडीभित्र भएको अवस्था भएको कारणले प्रहरीभित्र के के दमनहरू भए, कति निर्मम कुराहरू भए, उनीहरूलाई थर्ड ग्रेड युज गरे कि के के गरे भन्ने कुरा त अनुसन्धानका विषय छन् र हाम्रो तर्फबाट चाहिँ नि अब ती अनुसन्धानकारीहरूलाई हामीले त्यहाँनिर चाहिँ नि हामी खटाउँछौँ अथवा हामीले अनुरोध गर्छौँ। हाम्रो यहाँ भनौँ अब कानुनकी अब अहिले मानव अधिकारवादीहरू आउनु भएको छ होइन, एडभोकेटहरू आउनु भएको छ, पत्रकार साथीहरू, मिडियाका साथीहरू आउनु भएको छ। हामी एउटा पोलिटिकल बेसबाट पनि हामी आएका छौँ र आन्दोलनकर्मी साथीहरू पनि हामीसँगै हुनुहुन्छ अहिले।
अन्तिममा हाम्रो जति पनि दलित मित्रहरू होइन, जतिजना यो पीडित अवस्थामा हुनुहुन्छ अथवा संसारभरि रहनु भएको छ नेपालको दलितहरू, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ नि त?
अब संसारभरिको दलितहरूलाई अब मैले के भन्ने भन्दाखेरि पनि यस्ता किसिमका घटनाहरू देखेर चाहिँ नि आत्तिनु हुँदैन होइन। यो आज होइन, 3500 वर्ष अगाडिदेखि दलितहरूमाथि जति पनि विभेद गरेका छन्, घटना घटाइएका छन्, अहिले सामाजिक सञ्जालको कारणले गर्दाखेरि बाहिर भाइरल हुन्छ, त्यो बेला त आउँदै आउँदैनथे त्यस्ता कुराहरू।
आयो
त्यस्ता घटनाहरू आज मात्रै होइन, धेरै अगाडिदेखि घटिरहेका घटना छन्। र म सम्पूर्ण दलित समुदायहरूमा के अनुरोध गर्न चाहन्छु भने अब हामी आत्तिन हुँदैन र कसैको जी हजुरी गर्न हुँदैन।
समुदायलाई।
कानुनलाई टेकेर कानुनमा के लेखिएको छ भने अब दलितहरूले पनि अधिकार प्राप्त गर्नुपर्छ भन्ने हिसाबले धारा 24, धारा 40, धारा 42 को उसमा लेखिएको छ र त्यही अनुसारले अब हामीले पनि हाम्रो अधिकारहरूलाई सुनिश्चित गर्नुपर्छ। र सम्पूर्ण दलितहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब यस्ता किसिमका केसहरू क्रमबद्ध रूपमा यो घटिरहेको अवस्थाहरू छ र यसलाई देख्दा देख्दै हामी आत्तिन हुँदैन र अब हामीले लड्नको लागि हामी एकजुट हुन आवश्यक छ, किनकि हामी बाहुन विरोधी होइनौँ, बाहुनको चाहिँ नि विपक्षमा हामी चाहिँ नि होइन यो कुनै पनि आन्दोलन हामीले गरिरहेका छैन। एउटा अन्यायको विरुद्धमा न्याय पाउनुपर्छ भन्ने किसिममा हामी लडेको हुनाले हामी दलितहरू, सम्पूर्ण दलितहरू, देश विदेश जहाँसुकै भएका दलितहरूको मर्म एउटै हो। त्यस कारणले गर्दा हामी अब एकजुट हुनुपर्छ। हामी न्यायको लागि के लडाइँ लड्ने हो भन्ने किसिमको चाहिँ हामीले अब चाहिँ छलफल गरेर बहस गरेर जान जरुरी छ। यो दलितका कुरालाई पनि तोडमोड गरेर ल्याउने जुन अहिले परिपाटीहरू क्रिएट भएका छन्, कोही भन्ने हामी दलित होइनौँ, कोही दलित हो भन्ने खालका जुन कुराहरू पनि छन्, यी कुराहरूलाई हामीले बहसमा ल्याउँ र अब हामीले यो समाजलाई स्वच्छ बनाउनलाई, समाजलाई राम्रो बनाउनको लागि पहिलो कुरो हामी मानव हो भन्ने कुरालाई नबिर्स्यौँ होइन। र हाम्रो पनि उत्तिकै अधिकार छ। यो देशमा जसरी काँक्रालाई चिरा चिरा पारेर सबैको एउटा एउटा अधिकार र भाग पुर्याउनु पर्ने हो, त्यो एउटा काँक्राको अधिकार चाहिँ फेरि दलितमा पनि छ। त्यस कारणले अब हामी कानुन त हामी तल पर्न हुँदैन होइन। हामीले पनि एउटा शिक्षा दीक्षा हासिल गर्नुपर्छ, त्यो समाजमा हामी पनि एउटा मानव भएर जिउन सक्नुपर्छ, किनकि हामीलाई त पहिला मानव नै बनाइरहेको अवस्था छैन, किनकि दलित भनेको चाहिँ मानव नै होइन, यिनीहरू दलितै हो, यिनीहरूलाई जे गर्दा पनि हुन्छ, यिनीहरूलाई जस्तो काम लगाउँदा पनि हुन्छ, यिनीहरूलाई लात्ताले हानेर गर्दा पनि हुन्छ। हरेक किसिमका त्यस्ता घटनाहरू हामीले देखि नै रहेका छौँ र त्यसको निम्ति चाहिँ सबैजना सजग हौँ होइन। र अब सुरक्षित हुने अवस्थाहरू मैले हिजो मात्रै फेसबुकहरूमा मैले हेरिरहेको थिएँ, सामाजिक सञ्जालमा, अब चाहिँ नि मधेसका दलितहरू चाहिँ नि सुरक्षित छैन भन्ने कुराहरू चाहिँ नि स्ट्याटसमा लेखेको पाइयो। त्यो देख्दाखेरि मलाई पनि दुःख लाग्यो, हो हामी सुरक्षित छैनौँ, तर अब हामी सुरक्षित हुनको लागि, हामी न्यायपूर्ण जीवन जिउनको लागि, हामी एउटा मानव भएर जिउनको लागि हामीले के के गर्नुपर्छ भन्ने कुराको बहस गर्न जरुरी छ। त्यो कुरा त अब समयले बताउँछ भन्न चाहन्छु। मैले यहीँबाट अब अलग डिस गर्ने बित्तिकै त ती 3500 वर्ष अगाडि नभएका कुरा अहिले त हुन असम्भव छ। अझै हाम्रा मान्छेहरू अझै मर्ने क्रममा होलान् होइन, तर त्योदेखि पनि हामी नआत्तिउँ र अब यो कुरालाई चाहिँ हामी निमिट्याउने पारौँ। कोरोनाको कहर छ, सबैजना आफ्नो घरमा सेफ भएर होइन बस्नुहोस्, किनकि पहिला जीवन जिउन पर्छ, त्यसपछिबाट लडाइँ भन्ने कुरा छ भन्ने कुरो मलाई लाग्छ। म यही भन्न चाहन्छु।
हवस्, धन्यवाद।
हस्, thank.